हामी चाहिँ जाँदैछौँ। अगाडि पनि 350 क्लासिक बुलेट देखि चाहिँ चौबिसेमा छिर्यौँ क्या साथीभाइहरू, चौबिसे। अनि आम्बो, तर अब साउन्ड चाहिँ कतिको सुनिएको छ होइन, अगाडि हावाले इफेक्ट पर्छ भनेर मैले चाहिँ अब पुरै टोटली अलिक सेभ गरेको छु नि त माइकहरूलाई, अनि त्यही भएर खतरा हानिरहेछ है। दुईवटा बुलेट भएपछि त थर्किने त भइ नै हाल्यो। त्यतिकै पनि मैले फ्युल अप पनि गराउनु पर्ने थियो बाइकमा। बाइक त नि यो उकालोमा कसरी को हिँडेको हो यस्तो बिहान, कस्तो खत्तम भयो। So alright guys, hello and namaste, it's me Kushal Yankee Mekha from Dhankuta and so welcome back to my YouTube channel है। अनि आफ्टर लङ टाइम भिडियो बनाउँदैछु, धेरै टाइम पछाडि। राइडमा त म धेरै नै हिँडिसकेँ, निस्किसकेँ, कहिले कता कहिले कता, जिन्दगीले कता कता दौडाउँछ पुर्याउँछ त्यता त्यतै त अफकोर्स म जाँदैछु। तर भिडियो चाहिँ मैले अघि चेकआउट गर्दाखेरि ठ्याक्कै युट्युबमा 10 डेज भएछ, 10 दिन भएछ भिडियो नहालेको पनि। अनि सो आज भने चाहिँ थोरै केही भिडियो बनाऊँ कि भनेर अनि क्यामेरा स्यामेरा लिएँ, अनि क्यामेरा लिएर म चाहिँ हिँडिसकेँ। अलिकति तलतिर सधैँ गइरहेको बाटो नै हो, तैपनि अलिकति थोरै भिडियो बनाऊँ कि भनेर आएको छ कि क्या ओइ। अनि सो क्यामेरा लिएँ, गोप्रो लिएँ, अनि सेटअप गरेँ। सेटअप गरे पछाडि थोरै DSLR पनि लिएँ, अनि झोलामा त्यसलाई पनि लिएँ। त्यस पछाडि म हिँडिसकेँ। अनि तपाईँहरूलाई चाहिँ आज चाहिँ गाउँैदेखि भिडियो बनाउँदैछु। अनि यहाँ चाहिँ सो साइड साइडमा यो राखेको देख्दै हुनुहुन्छ होला, यो चाहिँ तलसम्म नै छ, माथिदेखि नै। अनि यहाँ चाहिँ ग्राभेल हुन लागेको छ है, अनि यो चाहिँ ग्राभेलको लागि हो यो चाहिँ। अनि आज चाहिँ हल्का पानी परेर, अनि आज चाहिँ यस्तो भयो कि म जस्ट सुतिरहेको थिएँ, अनि बिहान चाहिँ कस्तो भएछ भने सो 1 बजिसकेको रहेछ, दिउँसोको 1 बजेको रहेछ। म चाहिँ बिहान 6-7 बज्दै होला भनेर फोन आयो, ठ्याक्क उठाएँ। अनि एकछिन चाहिँ अचम्म पऱ्यो क्या, अब बिहानको 6-7 होला भनेको त टाइम हेर्छु त 1 बजिसकेको रहेछ। अहिले चाहिँ लगभग लगभग 3 बजिसकेको छ। अनि म चाहिँ ओह्रालो लागेँ। अनि आज कता कता मेरो भान्जा पनि धरानदेखि आउने भन्ने कुराहरू पनि छ, त्यही भएर पनि म ओह्रालो चाहिँ लागेँ। Let's see, हेरौँ भेट हुन्छ कि हुँदैन। अनि यहाँ चाहिँ तलसम्म नै पुरै यसरी राखिएको छ क्या टिप्परबाट। अनि यो चाहिँ के हो भने यस चाहिँ अब जस्तै यहाँ ग्राभेल गर्नको लागि, रोडको लागि हो। अनि तपाईँहरूले अलिकति केही नयाँ फरक पनि पाइराख्नु भएको छ होला, I don't know, मलाई थाहा छैन। यो पुरै मेरो ह्यान्डल बार पनि आएको छ कि छैन, तपाईँहरूले अलिकति नयाँ पाइराख्नु भएको छ होला। अनि यो चाहिँ मैले पुरै चेन्ज गरिसकेँ, निकै भइसकिसक्यो यो चेन्ज गरेको। चेन्ज गरेर भिडियो चाहिँ मैले बनाइरहेको थिइनँ। अनि यसो तपाईँहरू देख्न सक्नुहुन्छ ह्यान्डल बार पुरै सबै के अब हुन्छ नि, अलिक अगाडि गएर खिच्यो भने त झनै देखिँदैन होला, अलिक पछाडिबाट चाहिँ हल्का देखिन्छ कि। आम्मामामामा, पुरै अघि बिहान हिलै हिलोमा अर्को कालो बुलेट, साथीको बुलेट उकालो गएको सुनेको थिएँ। हिलोमा चाहिँ दह्रो तलमाथि तलमाथि गर्दै लगेर गएछन् साथीले। अनि त्यही हो, अब म हिँडिसकेको छु घरदेखि अलि तलतिर गफ गर्दै गर्दै आज चाहिँ म तपाईँहरूलाई तलसम्म नै म कुसेटारसम्म पुगेको नै गफ गर्दै गर्दै भिडियो चाहिँ बनाउँछु। अनि यो नपेलिन्जेलसम्म चाहिँ राम्रो नहोला जस्तो छ क्या, जब यो कहिले पेल्छ अनि मात्र चाहिँ अलि राम्रो होला क्या है। यो पेलेपछि चाहिँ गाउँघरमा यस्तै हो। यो फेरि पानीहरू भयो यताउता भएर चिप्लो भयो भन्दाखेरि म सक्दिनँ होला चलाउनु, किनभने कस्तो हुन्छ भने बुलेट चाहिँ आज ढल्क्यो कि यो सकियो क्या, यसलाई थाम्छु भनेर नसोच्दा नि हुन्छ, तर जस लेग गार्डहरूले गर्दाखेरि चाहिँ सेफ चाहिँ हुन्छ हुन चाहिँ। अनि लाउड कतिको सुनिराख्नु भएको छ, जस कराउनु चाहिँ कराइरहेछ। अनि तेर्सो र उकालोमा चाहिँ राम्रै हान्छ। अनि मेरो चाहिँ स्टक साइलेन्सर नै हो, अनि त्यही भएर खासै त्यति धेरै कराउँदैन म। हिँड्दै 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 अनि थोरै धेरै टाइम पछाडि होला यो, जस्तै मैले गोप्रो चलाएर अनि थोरै क्यामेराले चाहिँ हल्का हल्का साथ छोड्नु छोड्नु खोज्दै रहेछ। कहिले कहिले त्यस्तै हो, हल्का फुल्का प्रब्लमहरू आइरहन्छन्। अनि सो फेरि पनि मैले चेक गरिसकेँ, बाइक कुदाउँदा कुदाउँदै हेरेँ, चेक गरेँ, ठिकै छ। अनि सो नयाँ वर्ष पनि आउन आँटेको छ। I think यो भिडियो भरै नत्र भोलि त आइ नै हाल्छ होला, नयाँ वर्ष अगाडि नै। आज 28 गते भने पछाडि 28 गते साँझ भिडियो बनाउँदैछु भनेपछि आम्मामा बाइक त नि यो उकालोमा कसरी को हिँडेको हो यस्तो बिहान, कस्तो खत्तम भएछ यार पानीले। आज 28 गते भने पछाडि अब लाइक हुन्छ नि, सायद यो भिडियो आउँछ होला, अगाडि नै एडिटिङ गर्नुपर्ने हो मैले, I think म गर्छु नै। अनि भिडियो पनि नन बोल्दा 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 निकै लामो भएछ, बट केही छैन। अनि यतातिर पनि राखिएको छ तलैसम्म, यो चाहिँ पुरै रोड चाहिँ अब ग्राभेल हुँदैछ क्या, तलैसम्म नै राम्रो भइसक्यो भनौँ न। अनि तल पनि खनिसकेको छ अलरेडी। अनि यता माथि बेग्लै तल बेग्लै, तल पनि खनिएको छ। अनि अब सडकहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ एकदमै राम्रो हुँदैछ। अनि विकास चाहिँ तीव्र गतिमा नै भइरहेको छ भनौँ। ए यहाँ त नि पानी पऱ्यो भने त नसकिँदो रहेछ नि त, हेर्नु न यो धुलो थियो नि त यहाँ। अनि यस्तोमा त चिप्लियो भने त, अनि अझ यो बुलेट त नि चिप्लिएर त भयो भने त न अगाडि लान सकिन्छ न पछाडि, फेरि म त सानो छु नि त, अनि सानो भएर ओभरै गाह्रो हुन्छ साथीभाइहरू। अब यस्तो बाटो भयो भने तलतिर खसियो भने डर लाग्छ। म अब पानी धेरै पऱ्यो भने चाहिँ म बुलेट निकाल्दिनँ, किनभने मेरो अर्को बाइक पनि छ, म अर्को FZ 250 नै निकाल्छु। अहिले चाहिँ मसँग राइट now FZ 250 पनि छ, FZ 250 निकाल्छु। अनि सो बुलेट चाहिँ निकाल्दिनँ किनभने गाह्रो हुँदो रहेछ, मैले थाहा पाइसकेँ। अनि अर्ग्यानिक गाउँको टिपिकल भ्लग है यो चाहिँ, अर्ग्यानिक भिडियो हो, भिडियो गर्दै ओह्रालो जाँदैछु। अनि त्यही हो साथीभाइहरू, धेरै कुराहरू बोल्न मन छ आज तपाईँहरूसँग। अनि म बिस्तारै बिस्तारै सबै कुराहरू गर्छु। अनि नयाँ वर्ष कहाँ के हुन्छ अब हेरौँ, त्यसलाई चाहिँ सरप्राइजमै राखौँ। अनि बिजी भएँ, व्यस्त भएँ हरेक कुराहरूले गर्दाखेरि, अनि सबैजनाले माया गरिदिनु होला। भिडियो चाहिँ म हाल्छु, कन्टिन्यू नै गर्छु, कहिले कहिले के हो त्यस्तै हो, घरिघरि सिचुएसनले गर्दाखेरि लाउँछु भन्दा पनि लाइन्न है, लाउन पाइन्न। अनि यता तलैसम्म है यो चाहिँ पुरै यस्तो बनाइएको छ रोडहरू चाहिँ, अहिले सडकहरू चाहिँ तपाईँको हुन्छ नि अब यो उयो गर्नको लागि। अनि ह्यान्डल चाहिँ मैले पुरै अलिकति ठुलो लामोवाला लगाएको छु। अनि यो ह्यान्डलमा चाहिँ लाइक बाइक चलाउन चाहिँ बेग्लै मजा आउँछ है साथीभाइहरू, किनभने यताउता काट्न लाइक रोयलमा बुलेटमा चाहिँ भाइब्स ल्याउनको लागि चाहिँ यो ह्यान्डल लाउनु होला। तपाईँहरूलाई एकदमै सुरुमा अप्ठ्यारो हुनसक्छ यताउता यसरी काट्नलाई होइन, किनभने यो त अब धेरै यस्तो हात माथि फिजाउनुपर्छ नि त। तर जब तपाईँहरूले कुदाउनुहुन्छ नि, तपाईँहरूलाई चलाउनु त हुनुहुन्छ नि, तब चाहिँ तपाईँहरूलाई कम्फर्टेबल लाग्छ क्या चलाउँदै गएपछि। अनि अर्को चाहिँ फेरि सानो लाग्न थाल्छन् क्या। अनि यो चाहिँ मैले यदि तपाईँहरूलाई प्राइस भन्नु पऱ्यो भने मलाई कमेन्ट गरिदिनु होला, म यसको प्राइस भन्छु कति कति पऱ्यो, के के भयो यो मैले लाउँदाखेरि भनेर। अनि यहाँसम्म चाहिँ नयाँ बाटो खनिएको चाहिँ होइन, तर जस मुनि खनेर हल्का खनेर माटो लिएर लागेको हो। अनि त्यहाँदेखि चाहिँ फेरि पुरै बढाएर क्या म हल्का अलिकति तलसम्म मात्र भिडियो गर्छु, तर तलैसम्म बाटो चाहिँ राम्रो भइसकेको छ अलरेडी। अब यो अलि पछाडि अब हुन्छ नि यो पेले पछाडि त यो त के हुन्छ हुन्छ ग्राभेल भएपछि त होइन। धेरै स्पिड पनि नजाऊँ, बाटो चिप्लो छ। अनि यहाँदेखि तल चाहिँ पुरै ठुलै खनिएको छ क्या, किनभने यहाँदेखि माथि चाहिँ अब पहिले खनिएको थियो नि त, अनि यहाँदेखि मुनि थिएन, अनि यहाँदेखि मुनि पनि अहिले चाहिँ पुरै खनिएको छ। अनि त्यस पछाडि यहाँदेखि तलको सेटार जस्ट देख्दै हुनुहुन्छ होला गाउँ पहाड यताउता, तर पनि तल नि पुरै कालो पत्रे भइसकेको छ है, पिच भएर बेग्लै भइसकेको छ। तर पनि बाइक चाहिँ बिहानै कुदेछ, धेरै कुदेछ क्या। यहाँ हेर्नु न, यो यतिको भनेको धेरै कुदिसकेको हो क्या। गाउँघरमा गाडी घोडा पनि निकै कुद्न थालिसकेको छन्। धेरै टाइम पछाडि भ्लग बनाउँदा त कस्तो मजा आउँदो रहेछ क्या, मलाई अर्कै फिल भइरहेको छ। अनि त्यही हो, अरू कुराहरू त्यस्तै हो। अब यहाँदेखि बाटोहरू त मुनिसम्म नै यस्तै हो, सब राम्रो बनाइएको छ। अनि म तपाईँहरूलाई अब बाटो यस्तै छ, कुनै बेलामा म तपाईँहरूलाई यहाँदेखि तलको भिडियो चाहिँ यहाँदेखि मुनिको चाहिँ बनाउला। अब भने म एकैचोटि तपाईँहरूलाई तलतिर नै भेट्छु ल है, किनभने भिडियो धेरै बनाउँदा बनाउँदा लामो भइसकिसक्यो। धेरै टाइम पछाडि भिडियो बनाउँदाखेरि चाहिँ निकै बोलिन्छ क्या, अनि त्यही भएर नहुन् अलि लामो हुन्छ। तर यतै बनाउनु भन्दा चाहिँ अलि तलतिर भयो भने राम्रो हुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ अब बिहान पानी परेर आजको मौसम चाहिँ निकै अब खुलिएको छ। एन्ड सो ठिकै छ, don't worry, बिस्तारै बिस्तारै ओह्रालो लाग्छ। सो अलराइट गाइस, यता तलतिर कुसेटार त आयौँ हामी। आइसकिसके पछाडि पनि फेरि ठ्याक्कै साथी पनि माथिदेखि झरिसकेछन्। अनि साथीसँग कन्ट्याक्ट भएपछि चाहिँ अलिकति थोरै सर्ट राइट हानौँ भन्ने हिसाबले हामी चाहिँ जाँदैछौँ।
अगाडि पनि 350 क्लासिक बुलेट। अनि आम्बो, तर अब साउन्ड चाहिँ कतिको सुनिएको छ होइन, अगाडि हावाले इफेक्ट पर्छ भनेर मैले चाहिँ अब पुरै टोटली अलिक सेभ गरेको छु नि त माइकहरूलाई, अनि त्यही भएर खतरा हानिरहेछ है। दुईवटा बुलेट भएपछि त थर्किने त भइ नै हाल्यो। त्यतिकै पनि मैले फ्युल अप पनि गराउनु पर्ने थियो बाइकमा, बट फ्युल अप चाहिँ गराएको छैन। अनि भित्र त हावा पनि नछिरोस् भन्ने हो होइन। अब हुन्छ नि अलिकति परसम्म हामी चाहिँ जान्छौँ यसरी नै राइड गर्दै गर्दै। है अनि साथीलाई पनि अहिले एकछिन पछाडि म भेटाइहाल्छु उतातिर। आम्बो खतरा भाइब्स आयो त साथीभाइहरू, डेन्जर मजा लाग्यो यार। आम्बो राइडको असली मजा त यो हो नि त होइन। अनि सो थम्बनेलहरूको लागि थोरै म डिएसएलआरबाट म उयो पनि हान्ने कोसिस गर्छु फोटो पनि, किनभने मैले डिएसएलआर पनि अलरेडी बोकिरहेको छु। अनि हल्का सानो सर्ट राइड हानौँ भन्ने आज भिडियो बनाउँदै अलि उतासम्म जाउँ भन्ने त्यो वेमा चाहिँ कन्सेप्ट आएर अलिकति उता जाउँ कि भन्ने खालको हो। अब ठिकै छ, अलि उता उतै भेट्छु, धेरै लामो भिडियो पनि हुनसक्छ। म अर्को तपाईँहरूलाई पार्ट 2 मा पनि भेट्छु है। अनि बिस्तारै नै हामी जाँदैछौँ। अब हुन्छ नि यहाँ चाहिँ हाम्रो वाटर क्रसिङ, अनि त्यस पछाडि हामी चाहिँ अब चौबिसे लाग्नै आँट्यौँ। चौबिसे चाहिँ यो खोलादेखि पारी चाहिँ चौबिसे भन्छ क्या। अनि त्यही हो, साथीसँग चाहिँ अब हामी चाहिँ थोरै आज सर्ट राइड साथीसँग चाहिँ हामी गर्दैछौँ। हामी चाहिँ फाइनली यो राइडकै लागि निस्केको हो अहिलेलाई चाहिँ। अति मजा आइरहेछ, एउटा फिलिङ्स हुन्छ नि, ऐतिहासिक फिलिङ्स आइरहेको छ। है आम्बो साउन्ड सुन्नु न साथीभाइहरू, कस्तो दामी। एकछिन नबोली त्यो हुन्छ नि साउन्ड मात्र सुनाम जस्तो। अनि हामी चाहिँ अब ठ्याक्कै यहाँदेखि चाहिँ चौबिसेमा छिर्यौँ क्या साथीभाइहरू। चौबिसे, यो चाहिँ हामी चौबिसेमा प्रवेश गरिसक्यौँ है। ओहो हो, बेग्लै छुट्टै आनन्द छ साथीभाइहरू। अहिलेसम्म भिडियोलाई हेरेर लाइक गर्नु भएको छैन भने एक लाइक गरिदिनु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने पनि प्लिज सबैजनाले सब्सक्राइब गरिदिनु होला, इच एन्ड एभ्री वान है, सबैजनाले माया पनि देखाइदिनु होला है। सो अब भने यहाँदेखि उताको भिडियो चाहिँ हामीले नेक्स्ट भ्लगमा हेर्नुपर्छ, सो पार्ट 2 मा हेर्नुपर्छ। अहिलेसम्म हेरेर साथ दिनुभयो त्यसको लागि thank you so much भन्दै अब यहाँदेखि उता हाम्रो के के हुन्छ, कति के के हुने हो भनेर चाहिँ तपाईँहरूलाई नेक्स्ट भिडियोमा हेर्नुपर्छ। सो त्यतिन्जेलसम्मको लागि मलाई बिदा गरिदिनु होला। Thank you so much भन्न चाहन्छु। सबैजनाले लाइक गर्नु भएको छैन भने एक लाइक गरिदिनु। अब झक्कास असली राइड त यहाँबाट चाहिँ सुरु हुन्छ क्या साथीभाइहरू। आम्बो हावाले चाहिँ केही सुनिएको छैन कि।